हो दर्शकवृन्द, बिचरी कमलालाई फसाउनको लागि आज सुर्ती मालती रामको आमा त निकै चलखेल खेलिरहेका छन्। हुन त भीमप्रसाद काकाले पनि कमलाले त साथ निकै दिइरहेका छन्। के गर्छन् होला त अब कमलाले पनि? हुन त मित बुवासँग उनी पानी ल्याउने भनेर निकै तर्खरमा त छन्। के अब गाउँ समाजले पानी पिलाउँछन् त? कतै सुर्ती मालती रामको आमाले फेरि पनि कमलालाई अप्ठ्यारोमा त पार्ने होइनन्? आखिर के होला त अब आउने भागमा? दर्शकवृन्द, आज हामी त्यसै विषयको बारेमा थोरै चर्चा गर्नेछौँ। दर्शकवृन्द, यहाँ सम्पूर्णलाई धेरै धेरै स्वागत छ हाम्रो यस च्यानलमा। दर्शकवृन्द, आज हामी तपाईहरूको माझमा बुहारी टेली श्रृङ्खलाको छोटो रिभिज भिडियो लिएर आएका छौँ। दर्शकवृन्द, भिडियोलाई भने अन्तिमसम्म हेर्नुहोला। साथै तपाईहरू बुहारी टेली श्रृङ्खलाको ठूलो फ्यान हुनुहुन्छ भने र कमलाले त्यो गाउँमा चाँडै पानी पिलाएको र रामलाई चाँडै निको भएको देख्न चाहनुहुन्छ भने यो भिडियोलाई एक लाइक एक सेयर गर्न भने नभुल्नुहोला। हो दर्शकवृन्द, बिचरी कमलाले फसाउनको लागि सुर्ती मालती रामको आमा निकै चलखेल त खेलिरहेका हुन्छन्। हुन त सुर्तीले पनि आज आफ्नै आमाले बन्दुक त चलाएका थिए। त्यतिकैमा कमलाले पनि धेरै कुरा गर्छन् सुर्ती र मालतीसँग। सुर्ती र मालतीलाई उनले बाँधेर राखेका हुन्छन्। ल भन्नुहोस् दिदी, यो बन्दुक कहाँदेखि लिएर आउनुभयो भनेर निकै गाली त गरिरहेका हुन्छन्। तर पनि सुर्ती मालतीले भने बोल्न सकिरहेका हुँदैनन्। उनीहरू निकै डराइरहेका हुन्छन्। केही समयपछि सुर्तीले पनि बन्दुक टाक्न लागेका हुन्छन्। हुन त रामको आमा पनि अन्धो नै छन्। आज आफ्नै छोरीको पछि लागेर उनी आज छोरा बुहारीलाई नै गलत देखिरहेका छन्। त्यतिकैमा कमलाले पनि बन्दुक टाक्छन् र रामको आमा पनि आइपुग्छन्। रामको आमाले पनि कमलासँग धेरै कुराकानी गर्छन्। छोड्दैन कमला, एकपल्टलाई भइहाल्यो, बरु केही छैन, अर्कोपल्ट पनि फेरि गल्ती दोहोऱ्यायो भने यसलाई कारवाही गर्नुपर्छ भनेर रामको आमाले पनि निकै छाती थापिरहेका हुन्छन्। बिचरी कमलाले भने आफ्नो हिम्मत निकै जुटाइरहेका छन्। हुन त सिर्जनासँग पनि धेरै कुरा गर्छन्। अब आमाले यो कागजपत्रमा गोली चलाएको हो भने साइन गर्नुपर्छ भनेर निकै कुरा त गर्छन्। तर पनि रामको आमाले भने खै कुन्नी के भएको, आज आफ्नै छोरा बुहारीले टाढा देखेर उनी छोरीले नयाँ नयाँ चलखेल खेलेर आफ्नो भाइ र बुहारीलाई कसरी तल झार्नुपर्छ भन्ने योजनामा दौडिरहने छोरीको पट्टि निकै साथ त दिइरहेका छन्। र बिचरी सिर्जनाले पनि धेरै कुरा गर्छन्। छोडिदिउ न कमला, अब एकपल्टलाई भइहाल्यो, बरु बन्दुक कहाँदेखि ल्यायो, कसले ल्यायो, म त्यसको बारेमा राम्रो पत्ता गर्छु भनेर निकै कुरा गर्छन्। बिचरा यता भीमप्रसाद काका र रमेश भने धेरै गफ चलिरहेको हुन्छ त्यही पानीको बारेमा। केही समयपछि कमला पनि आइपुग्छन्। उनीहरू त्यहाँ धेरै कुराकानी गरेर पानीको मुहानसम्म जान्छन्। पानीको मुहानमा गइसकेपछि पानीको मुहान पनि सुकेको हुन्छ। बिचरी कमलाको सपना पनि निकै चकनाचुर हुन्छ। कमलाले पनि अब के गर्ने होला भनेर धेरै कुराहरू मनमा खेलाइरहेका हुन्छन्। बिचरा भीमप्रसाद काकाले भने भक्तिको घरमा जाँदैन भनेर निकै जिद्दी त गर्छन्। तर कमलाको मन भने निकै खिन्न हुन्छ। हुन त रमेशले पनि साथ दिनुपर्छ है भनेर साथ त गरिरहेका छन्। खैकुन्नी भीमप्रसाद काकासँग पनि आज 10-10 वर्ष पहिलेको कुराहरू सम्झिँदै उनी म जाँदैन भनेर निकै कुरा गर्छन्। तर यता रामको घरमा भने रामको आमा सुर्ती मालती र सिर्जना भने धेरै गफ गरिरहेका हुन्छन्। हामीले अब कसरी कमलाले रोक्नुपर्छ भनेर सुर्ती मालतीले झन् निकै योजना बनाइरहेका हुन्छन्। होइन, तिमीहरूले बन्दुक चाहिँ कहाँबाट ल्यायो भनेर रामको आमाले पनि धेरै कुराहरू सोध्छन्। र सिर्जनाले भने अहिले यो बन्दुक कहाँबाट ल्यायो, कसले ल्यायो, यो बारेमा हामीले कुरा गर्ने जरुरत छैन, बरु कमलालाई कसरी रोक्नुपर्छ भनेर सिर्जनाले पनि आज कमलादेखि टाढा भएका छन्। केही समयपछि सुर्ती र मालती पनि दानेकाजीको घरमा गएर उनीहरूले पानीको रोखा पनि लगाउँछन्। हुन त दानेकाजीलाई पनि के थाहा सुर्ती मालतीले नयाँ चल खेल्दैछन्, उनलाई खेलाउन मात्रै बनाउँदैछन् भनेर। यति गर्नुभयो भने हामी पनि बच्छौँ भनेर मालतीले त कुरा गर्छन्।
तर पनि दानेकाजीले भने त्यो कुराहरू बुझिरहेका हुँदैनन्। केही समयपछि पानी धारा पनि काटिदिन्छन्। सबैजना गाउँलेहरू पानी भरिरहेको बेला त्यही बाटो भएर कमला पनि गइरहेका हुन्छन्। भाउजू कहाँदेखि आउनुभयो, हाम्रो पानी धारा त सुक्यो भनेर रमाले पनि धेरै कुरा गर्छन्। अब यो पानी धारा त सुकिहाल्यो, केही छैन, अब केही दिनपछि हाम्रो कमला भाउजूले पनि पानी ल्याउनुहुन्छ भनेर कल्पनाले पनि धेरै कुरा गर्छन्। बिचरा गाउँ समाजलाई पनि के थाहा कमला आज निकै ठुलो चपेटोमा परेको छन् भनेर। त्यतिकैमा कमला पनि मनमा धेरै कुराहरू खेलाउँछन्। आज सबैजना गाउँलेहरू मेरै भरोसामा हुनुहुन्छ, अब उहाँहरूलाई के भन्ने भनेर मनमा नै धेरै कुराहरू खेलाउँछन्। होइन भाउजू, तपाईँ किन निराशिनु भयो भनेर रमाले त कुरा गर्छन्। तर यता सुर्ती मालती सिर्जना भने निकै कुरा चलिरहेको हुन्छ। अब कमलाले कसरी मुद्दा हाल्छ हामी पनि हेर्छौँ भनेर सुर्तीले पनि धेरै कुरा चलाइरहेका हुन्छन्। होइन फेरि तैँले एकपछि अर्को गल्ती गर्दै गइरहेको छस् होइन, फेरि तैँले कहाँ के बिगारिस् भनेर सिर्जना पनि निकै रिसाउँछन्। केही समयपछि कमला पनि जसोतसो घरसम्म पुग्छन्। घरमा पुगिसकेपछि कमलाले पनि उनीहरूसँग धेरै कुराकानी गर्छन्। अब हामी हेरौँला कमलाले कसरी गाउँमा पानी पिलाउने रहेछ र हामी जेल जाने योजना पनि बन्द हुन्छ। बरु यो भन्दा त कमलाले राजीनामा दिन नै फाइदा छ, किनकि अब कमलाले कहीँ गएर पनि पानी पाउँदैन। अब उल्टै गाउँलेले कमलालाई नै मार्छन् भनेर निकै कुरा गर्छन् र कमलाले भने निकै हिम्मत जुटाउँदै अब मैले यो गाउँमा पानी पनि पिलाउँछु र बन्दुक कसले लिएको कहाँबाट आयो त्यसलाई पनि जेल हाल्छु भनेर कमला पनि त्यहाँबाट निस्किन्छन्। तर यता भीमप्रसाद काका रमेश भने धेरै कुराकानी चलिरहेको हुन्छ। कमलालाई हामीले जसरी भए पनि साथ दिनुपर्छ भनेर रमेशले पनि धेरै कुरा गर्छन्। अरू जे जस्तो भए पनि हामी भक्ते काकाको घरसम्म त जानुपर्छ भनेर कुरा त गर्छन् रमेशले। तर भीमप्रसाद काका भने निकै रिसाउँछन्। केही समयपछि सिर्जना पनि गइपुग्छन् र कमलाको बारेमा सबै कुराहरू सोध्छन्। बिचरी यता कमला भने जसोतसो रमाको घरसम्म पुग्छन्। त्यतिकैमा रमा र कल्पना बीच धेरै कुराकानी हुन्छ र रमाले पनि भक्ते काकाको छोरी मेरो मिल्ने साथी हो भनेर निकै हिम्मत जुटाइदिन्छन् कमलाको। बिचरी कमला भने निकै खुसी हुँदै अब हामी चाँडै जानुपर्छ भक्ति काकाको घरसम्म भनेर निकै कुरा गर्छन्। केही समयपछि भक्ति काकाको घरसम्म गएर भक्ति काकाको छोरीसँग निकै कुरा गर्छन् र उनको छोरी पनि गाउँ समाज सबैको पीर मर्काहरू बुझ्ने, हाम्रो बुबाले त्यसै त दिनु हुँदैन, अब हामीले केही न केही नयाँ आइडिया त निकाल्नुपर्छ भनेर निकै कुरा गर्छन्। र रमाले भने अब हामीले मित लगाएर अगाडि बढ्न सक्छौँ भनेर कुरा त चलाउँछन् र उनीहरू दुवैजना निकै खुसी भएर हामी मित लगाएर नै अगाडि बढ्छौँ भनेर उनीहरूले पनि मित लगाउँछन्। र भक्ते काकाले पनि मित लगाइसकेपछि भन छोरी, म तिम्रो बाबा जस्तै हो, आजदेखि मेरो दुई दुईवटा छोरी भयो, म तिमीहरूको मन कहिले पनि दुखाउँदिन भनेर निकै कुरा गर्छन्। बिचरी कमला वर्षौँदेखिको यति ठुलो सपना आज उनी निकै रुँदै मित बुवासँग सबै कुराहरू गर्छन् र मित बुवाले पनि म छोरीको लागि भोलि नै पास गरिदिन्छु भनेर निकै हिम्मत त जुटाइदिएका छन्। बिचरी कमलाको वर्षौँदेखिको सपना आज गाउँ समाजमा त परै जाओस्, घरैबाट पनि कमलाले नराम्रो देखिरहने आज सबै कुराहरू पुरा गर्ने भएका छन्। त्यतिकैमा यो श्रृङ्खला सकिन्छ। हो दर्शकवृन्द, बिचरी कमलाले त गाउँ समाज सबैलाई पानी खुवाउने त योजना बनिसक्यो, तर पनि सुर्ती मालती रामको आमाले के गर्छन् होला त अब? हुन त भीमप्रसाद काकाले पनि साथ त दिन्छु भनिरहेका छन्। कतै राम्रो कमलाले फेरि पनि अप्ठ्यारोमा त पार्ने होइनन्। आखिर के होला त? दर्शकवृन्द, यदि तपाईँहरू कमलाले गाउँ समाजमा चाँडै पानी पिलाएको र रामलाई चाँडै निको भएको देख्न चाहनुहुन्छ भने तलको खाली कमेन्ट बक्समा बुहारी लेख्न भने नभुल्नुहोला। दर्शकवृन्द, आजको यो छोटो भिडियोबाट पनि बिदा हुन चाहन्छौ। तपाईँको पल शुभ रहोस्।